माफ गर्नुहोस्, श्रम संस्कृति पार्टीको नारा र घोषणा बारेमा अहिलेसम्मको जानकारी सीमित छ। पार्टीको आधिकारिक घोषणापत्र र नारा अझै सार्वजनिक गरिएको छैन।
अब यो श्रम संस्कृति पार्टीले नेपालमा चाहिँ कस्तो काम गर्न सक्ला?
पार्टीलाई सक्रिय र प्रभावकारी बनाउनका लागि मुख्य कुराहरू यस्ता हुन सक्छन्। 1. स्पष्ट र प्रभावकारी नीतिहरू। जनताको आवश्यकता अनुसार स्पष्ट नीति र कार्यक्रमहरू तयार पार्नु। 2. जनसम्पर्क र संवाद। जनतासँग नियमित रूपमा संवाद गर्न, उनीहरूको सुझाव सुन्न र तिनीहरूका समस्या समाधान गर्न।
सबैजनालाई नमस्ते। आज म तपाईहरुको बीचमा फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। यो भिडियो चाहिँ मूलत हाम्रो मेयर हर्क साम्पाङले स्थापित गर्नुभएको पार्टी श्रम संस्कृतिको पार्टीको बारेमा चाहिँ मैले च्याट जिपिटीसँग कुराकानी गरेको छु। यो च्याट जिपिटीले चाहिँ श्रम संस्कृति पार्टीको बारेमा के भन्दो रहेछ तपाईहरुले सुरुदेखि अन्तिमसम्म सुन्नुहोला र कसरी चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ च्याट जिपिटीले चाहिँ रिकग्नाइज गरेको रहेछ भनेर पनि तपाईहरुले बुझ्न एकदमै जरुरी छ यो एआईको दुनियाँमा। त्यस कारणले गर्दाखेरि तपाईहरु सबैलाई फेरि पनि यो श्रम संस्कृति पार्टीको बारेमा चाहिँ च्याट जिपिटीले कसरी चाहिँ डेटाहरू श्रम संस्कृति पार्टीको बारेमा सङ्कलन गरेको रहेछ भन्ने विषयमा तपाईले सुरुदेखि अन्त्यसम्म यो भिडियो हेरेपछि थाहा पाउनु हुनेछ र भिडियोलाई तपाईले सुरुदेखि अन्तिमसम्म सुनेर हेरेर कमेन्ट गरेर सँगसँगै सेयर गरेर पनि साथ दिनका निम्ति हार्दिक अनुरोध गर्दछु। श्रम संस्कृति पार्टीको बारेमा बताइदिनु न।
श्रम संस्कृति पार्टी नेपालका मेयर हर्क साम्पाङले स्थापना गरेका हुन्। यस पार्टीले श्रम र संस्कृतिको प्रवर्धनमा विशेष ध्यान दिन्छ। थप जानकारीको लागि तपाईले सोर्समा पनि हेर्न सक्नुहुन्छ।
यो श्रम संस्कृति पार्टीको मुख्य उद्देश्यहरू के के हो?
श्रम संस्कृति पार्टीको मुख्य उद्देश्य भनेको श्रम, मेहनत र स्वावलम्बनलाई महत्त्व दिई स्वच्छ राजनीति गर्नु हो। यस पार्टीले श्रम र संस्कृतिलाई जोड्दै स्थानीय तहमा विकास र सामाजिक परिवर्तनका कार्यक्रमहरू अघि बढाउने योजना राखेको छ।
श्रम संस्कृति पार्टीको नारा र घोषणा बारेमा बताइदिनु न।
माफ गर्नुहोस्, श्रम संस्कृति पार्टीको नारा र घोषणा बारेमा अहिलेसम्मको जानकारी सीमित छ। पार्टीको आधिकारिक घोषणापत्र र नारा अझै सार्वजनिक गरिएको छैन। थप जानकारीका लागि पार्टीका आधिकारिक स्रोतहरू वा समाचार अपडेटहरू हेर्नु उपयुक्त हुनेछ।
अब यो श्रम संस्कृति पार्टीले नेपालमा चाहिँ कस्तो काम गर्न सक्ला?
श्रम संस्कृति पार्टीले नेपालमा श्रम र संस्कृतिलाई जोड्दै स्थानीय तहमा विकास र सामाजिक परिवर्तनका कार्यक्रमहरू अघि बढाउने योजना बनाइरहेको छ। यसले श्रमदान र संस्कृतिको प्रवर्धनमा विशेष ध्यान दिने अपेक्षा गरिएको छ।
श्रम संस्कृति पार्टीले चाहिँ नेपालमा कस्तो कस्तो काम गर्नुपर्छ जस्तो लाग्छ?
श्रम संस्कृति पार्टीले नेपालमा स्थानीय विकास, श्रमिकको अधिकार र संस्कृति संरक्षणमा केन्द्रित भई काम गर्न सक्छ। तिनीहरूले श्रम र सांस्कृतिक मूल्यहरूलाई प्रवर्धन गर्दै सामाजिक न्याय, समानता र आर्थिक समृद्धितर्फ अघि बढ्न सक्छन्। यस्ता पहलहरूले देशको समग्र उन्नतिमा योगदान पुर्याउन सक्छ।
जनताले श्रम संस्कृति पार्टीलाई विश्वास गरेर राम्रो मत दिएर बहुमतको साथ विजय गराउलान् त?
यो त धेरै कुरामा निर्भर गर्छ, जस्तै पार्टीको नीतिहरू, जनताको अपेक्षा र पार्टीको काम गर्ने शैली। यदि पार्टीले आफ्नो उद्देश्य र प्रतिबद्धता जनतासामु स्पष्ट रूपमा देखाउन सक्छ भने तिनीहरूलाई राम्रो समर्थन मिल्न सक्छ। तर अन्ततः जनताको विश्वास र समर्थन नै सबैभन्दा ठूलो कारक हुन्छ।
नेपालमा चाहिँ अहिलेसम्म ठुल्ठुलो पार्टीहरू छन्, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, यस्तो पार्टीहरू छन्। अब यो पार्टीलाई चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ जितेर राम्रोसँगले काम गर्न सक्ला त नेपालमा?
यो त निश्चित रूपमा समय र परिस्थितिमा भर पर्छ। श्रम संस्कृति पार्टीले आफ्नो विशिष्ट पहलकदमी र नीतिहरूलाई प्रभावकारी रूपमा प्रस्तुत गर्न सके अनि जनताको भरोसा जित्न सके भने उनीहरूले ठूलो परिवर्तन ल्याउन सक्ने सम्भावना हुन्छ। तर स्थापित ठूला पार्टीहरूसँग प्रतिस्पर्धा गर्न र आफ्नो स्थान बनाउन केही चुनौती हुन सक्छ। तैपनि राम्रो योजना र प्रतिबद्धताले केही सकारात्मक परिवर्तन ल्याउन सक्छ।
श्रम संस्कृति पार्टीको निम्ति के के चुनौतीहरू हुन सक्छ?
श्रम संस्कृति पार्टीलाई केही सम्भावित चुनौतीहरूमा स्थापित ठूला पार्टीहरूसँगको प्रतिस्पर्धा, जनताको विश्वास जित्न कठिनाई, संसाधनको अभाव र राजनीतिक स्थिरता जस्ता कुरा पर्न सक्छ। साथै नीति निर्माणमा स्पष्टता र प्रभावकारी कार्यान्वयन पनि चुनौती हुन सक्छ। यी सबैलाई पार गरेर पार्टीले आफ्नो स्थान बनाउने प्रयास गर्नुपर्छ।
अब श्रम संस्कृति पार्टीले चाहिँ देशव्यापी रूपमा 77वटा जिल्ला र सातै प्रदेशमा र 753वटा स्थानीय तहमा चाहिँ आफ्नो सङ्गठन विस्तार गर्नका निम्ति के के गर्नु पर्ला?
पार्टीले देशव्यापी रूपमा आफ्नो संगठन विस्तार गर्नका लागि केही महत्त्वपूर्ण कदमहरू लिन आवश्यक हुन्छन्, जस्तै स्थानीय स्तरमा सक्रिय कार्यकर्ता तयार पार्ने, जनताको आवश्यकता र चाहनाहरू बुझ्ने, प्रभावकारी सञ्चार र संवाद प्रणाली विकास गर्ने र राम्रो नीति र कार्यक्रमहरू तयार पार्ने। साथै विभिन्न क्षेत्रहरूमा स्थानीय नेताहरूलाई समावेश गरेर विश्वास निर्माण गर्नु पनि महत्त्वपूर्ण हुन्छ।
विशेष गरेर श्रम संस्कृति पार्टीले को चाहिँ मुख्य लक्ष्य, योजना, काम, कार्य, व्यवहार, कार्यक्रम जे जे भने पनि श्रमदान गरेर चाहिँ आफ्नो कार्यक्रमहरू अगाडि बढाउने भन्ने छ। श्रमदान गरेर नै देशव्यापी रूपमा सङ्गठन विस्तार गर्नका निम्ति उपयुक्त हुन्छ होला नि त।
हो, निश्चित रूपमा श्रमदानका माध्यमले स्थानीय स्तरमा जनसम्पर्क मजबुत बनाउने र जनताको विश्वास जित्न सहज हुन सक्छ। श्रमदानले पार्टीको प्रतिबद्धता र समाजसेवा भावना प्रष्ट पार्छ, जसले गर्दा जनतासँग सम्बन्ध अझ गहिरो हुन्छ। यो तरिका पार्टीको संगठन विस्तारमा पनि निकै प्रभावकारी हुन सक्छ।
आउने चुनावमा चाहिँ यो श्रम संस्कृति पार्टीले कसरी आफूलाई तयारी गर्दा उपयुक्त हुन्छ होला?
पार्टीले आफूलाई तयारी गर्नका लागि केही मुख्य बुँदाहरूमा ध्यान दिन सक्छ, जस्तै स्पष्ट नीति र कार्यक्रमहरू तयार पार्ने, सक्षम र प्रतिबद्ध कार्यकर्ताको प्रशिक्षण गर्ने, प्रभावकारी सञ्चार र नीति विकास गर्ने र जनताको साथमा प्रत्यक्ष संवाद र सहभागिता बढाउने। साथै स्थानीय समस्याहरूलाई बुझेर तिनको समाधानमा केन्द्रित हुनु पनि महत्त्वपूर्ण हुन्छ।
श्रम संस्कृति पार्टीमा चाहिँ कस्तो कस्तो नेता कार्यकर्ताहरूलाई चाहिँ सक्रिय रूपमा अगाडि बढाएर लैजानको निम्ति के के गर्नु पर्ला? जस्तो गोष्ठी, तालिम, प्रशिक्षण कार्यक्रमहरू के के गर्दा चाहिँ उपयुक्त हुन्छ होला?
पार्टीले नेतृत्व र कार्यकर्ताहरूलाई सक्रिय बनाउनका लागि विभिन्न तालिम र प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्न सक्छ, जस्तै नेतृत्व विकास तालिम, सञ्चार कौशल, समुदायसँग संवाद र नीति निर्माणमा सहभागिता। साथै स्थानीय आवश्यकताहरू बुझ्न र तिनको समाधानमा केन्द्रित हुने क्षमता विकास गर्नु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यसरी पार्टीले आफ्नो टिमलाई अझ सक्षम र प्रेरित बनाउन सक्छ।
यो श्रम संस्कृति पार्टीले आफ्नो विचार र विधानलाई चाहिँ कसरी एकदमै मूर्त रूपमा, एकदमै ठोस रूपमा, जनताले बुझ्ने भाषामा र विशेष गरेर बौद्धिक लेभलमा पनि एउटा सामान्य जनतादेखि एउटा बौद्धिक लेभलको व्यक्तिसम्मले बुझ्ने गरेर आफ्नो विचार र विधानलाई चाहिँ कसरी तयार पार्नु पर्ला जस्तो लाग्छ?
पार्टीले आफ्नो विचार र विधानलाई जनतासम्म स्पष्ट र सरल भाषामा प्रस्तुत गर्नका लागि विविध माध्यमहरू प्रयोग गर्न सक्छ, जस्तै सरल र स्पष्ट लेखन, दृश्यात्मक सामग्री, भिडियोहरू र सामाजिक सञ्जालमा सरल व्याख्या। साथै बौद्धिक स्तरका व्यक्तिहरूसँग संवादका लागि गहिरो विश्लेषणात्मक सामग्री पनि तयार गर्नुपर्छ। यसरी सबै स्तरका जनतासँग संवाद कायम राख्न सकिन्छ।
श्रम संस्कृति पार्टीले चाहिँ आफूलाई एकदमै सक्रिय राख्नको निम्ति र जति पनि ठुला पार्टीहरूलाई चाहिँ जित्नको निम्ति र जनताको मन जितेर अगाडि काम गर्नको निम्ति के के कुरालाई मुख्य रूपमा ध्यान दिनुपर्छ? 1 2 3 4 5 गरेर।
पार्टीलाई सक्रिय र प्रभावकारी बनाउनका लागि मुख्य कुराहरू यस्ता हुन सक्छन्। 1. स्पष्ट र प्रभावकारी नीतिहरू, जनताको आवश्यकता अनुसार स्पष्ट नीति र कार्यक्रमहरू तयार पार्नु। 2. जनसम्पर्क र संवाद, जनतासँग नियमित रूपमा संवाद गर्न, उनीहरूको सुझाव सुन्न र तिनीहरूको समस्या समाधान गर्न। 3. सक्रिय कार्यकर्ता प्रशिक्षण, कार्यकर्ताहरूलाई लगातार तालिम र प्रशिक्षण प्रदान गरेर तिनीहरूको क्षमता विकास गर्नु। 4. प्रभावकारी सञ्चार रणनीति, आधुनिक प्रविधि र सामाजिक सञ्जालको सहारा लिई पार्टीको सन्देश व्यापक रूपमा पुर्याउने। 5. स्थानीय स्तरमा विश्वास निर्माण, स्थानीय तहमा जनताको आवश्यकताहरू बुझेर तिनको समाधानमा ध्यान दिनु। यी सबै कुरामा ध्यान दिएमा पार्टीले आफ्नो प्रभाव र सफलता बढाउन सक्छ।
मूलत अन्तमा श्रम संस्कृति पार्टीले जनताको मन जितेर जनता सँगसँगै रहनको निम्ति के चाहिँ गर्नु पर्ला?
अन्ततः श्रम संस्कृति पार्टीले जनताको मन जित्नका लागि उनीहरूको आवश्यकता र चाहनालाई गहिरो रूपमा बुझेर तिनीहरूलाई सम्मान र सुनवाई दिने महत्त्व दिनुपर्छ। पारदर्शिता, उत्तरदायित्व र जनतासँगको नियमित संवादलाई बलियो बनाउनुपर्छ। साथै समुदायसँग मिलेर काम गर्ने, उनीहरूको समस्याहरूको समाधान खोज्ने र सकारात्मक परिवर्तन ल्याउने प्रतिबद्धता देखाउनु धेरै महत्त्वपूर्ण हुन्छ। यसले गर्दा जनतासँगको भरोसा र सम्बन्ध अझै सुदृढ हुन्छ।
मूलत तपाईँले यो भिडियो सुरुदेखि अन्तिमसम्म सुनिहाल्नुभयो र यो भिडियो तपाईँले सुनिरहँदाखेरि चाहिँ च्याट जिपिटीमा चाहिँ श्रम संस्कृति पार्टीको बारेमा धेरै डेटाहरू उपलब्ध नभएको कारणले गर्दाखेरि च्याट जिपिटीले धेरै कुराहरू भन्न नसकेको कुराहरू बताएको छ। विशेष गरेर घोषणापत्र, विधान, विचारहरू चाहिँ के हुन सक्छ भनेर चाहिँ कुनै कुराहरू अहिलेसम्म सार्वजनिक नगरेको कारणले गर्दाखेरि कस्तो पार्टी बन्ने हो भनेर पनि नखुलाएको कारणले गर्दाखेरि च्याट जिपिटीले भनेको छैन र अरू त सबै कुराहरू भनेको छ। हवस्, यो भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद छ। फेरि पनि यो भिडियोलाई तपाईँहरूले सेयर, लाइक, कमेन्ट गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद।